हेलो साथीहरू, स्वागत छ राइट वे युट्युब च्यानलमा। म आज भिडियोमा चाहिँ साथीहरू हजुरहरूको विभिन्न सङ्घ संस्थाको एक्जामलाई टार्गेट अथवा फोकस गरेर केही महत्त्वपूर्ण जीके जेनरल नलेजका प्रश्नहरूलाई यस भिडियोको अन्तर्गत रहेर प्र्याक्टिस गर्ने छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। साथै आजको भिडियोमा चाहिँ साथीहरू जति पनि प्रश्नहरूको एन्सर जान्नुहुन्छ त्यसको चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अन्तिममा यस च्यानललाई पहिलो पटक तपाईहरुले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला है त। सब्सक्राइब गरेर बेल आइकन बजाउनु नभुल्नुहोला, किन भन्दा म तपाईहरुलाई यस्तै महत्त्वपूर्ण लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू चाहिँ म तपाईहरुलाई लिएर आउनेछु। तपाईहरुले प्र्याक्टिस गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ, त्यही भएर प्र्याक्टिस गर्न चाहिँ नबिर्सिनुहोला। र आजको हामी पहिलो प्रश्नमा जानेछौँ। पहिलो प्रश्नमा रहेको छ प्रश्न नम्बर 1 मा चाहिँ तपाईको रहेको छ, के रहेको छ भन्दाखेरि विदेशबाट प्रकाशित हुने नेपाली भाषाको पहिलो पत्रिका कुन हो भनेर छ। यो त तपाईहरुलाई कतिपयलाई थाहा पनि होला, विदेशबाट चाहिँ नेपाली भाषाबाट प्रकाशित हुने पत्रिका कुन हो भनेर कतिपय साथीहरूलाई थाहा होला। थाहा भएको साथीहरूले चाहिँ एन्सर मैले भन्नुभन्दा अगाडि कृपया कमेन्ट गर्नुहोला है त, लेख्नुहोला तल कमेन्टमा यो यो हो भनेर हैन। अब यहाँ चारवटा अप्सन देखाएको छ, यो चारवटा मध्ये पक्कै पनि एउटा चाहिँ हामीले छान्नुपर्ने हुन्छ। र यसको हामीले सही उत्तर चाहिँ कसरी बुझ्छौँ भन्दाखेरि यसको सही उत्तर चाहिँ साथीहरू रहेको छ अप्सन नम्बर 1 को है त। अप्सन नम्बर 1 को गोर्खा भारत जीवन भन्ने पत्रिका चाहिँ हाम्रो विदेशबाट नेपाली भाषामा प्रकाशित अथवा प्रसारण हुन्थ्यो रहेछ है त। यसै गरी अब साथीहरू हामी प्रश्न नम्बर 2 मा जान्छौँ। प्रश्न नम्बर 2 मा के रहेको छ भन्दाखेरि प्रश्न नम्बर 2 मा चाहिँ तपाईहरुको विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन् भनेर छ है त। के अरे प्रश्न फेरि एकचोटि म दोहोऱ्याउँछु, विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन् भनेर छ है त। अब यसमा चाहिँ हामीले धेरै मतलब चारवटा चाहिँ हामीले अप्सन देख्न सक्छौँ। चारवटा मध्ये पक्कै पनि एउटा हामीले छान्नुपर्ने हुन्छ। कृपया मैले छान्नुभन्दा साथीहरूले अगाडि चाहिँ तल कमेन्ट बक्समा गएर यो हो भनेर लेखिदिनु होला है त। तपाईँहरूले जति प्र्याक्टिस गर्नुहुन्छ लोकसेवाको लागि हैन, मिलोस् नमिलोस् तर IS भनेर यस्तो यस्तो भनेर लेखेर चाहिँ गर्नुहोला है त। र यसको एन्सर पनि म तपाईँहरूलाई भनिदिनेछु। यसको एन्सर रहेको छ साथीहरू, म ढिला नगरी भनिदिएँ, यसको एन्सर चाहिँ रहेको छ अप्सन नम्बर 4। अप्सन नम्बर 4 अनुसुईया अन्सारी रहेको छ है त। यसको एन्सर चाहिँ अप्सन नम्बर 4 रहेको छ। यसै गरी अब साथीहरू हामी प्रश्न नम्बर 3 मा जान्छौँ। प्रश्न नम्बर 3 मा चाहिँ हामी अब हेर्नेछौँ है त। प्रश्न नम्बर 3 हेरौँ है त साथीहरू, सबैले ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 3 मा चाहिँ नेपालमा वर्तमान प्रधान न्यायाधीश को हुन्? ल एकदमै महत्त्वपूर्ण, यो चाहिँ म तपाईँहरूलाई भिभिआई नै भनिदिन्छु। त्यो अघिहरूको पनि भिभिआई नै हो, यो पनि भिभिआई, किन भन्दाखेरि नेपाली लोकसेवामा यो आउन सक्छ है, यो आउन सक्छ। कृपया तपाईँहरूले यसलाई मजाले नोट गर्नुहोला। फेरि पनि म प्रश्न सोध्दैछु तपाईँहरूलाई, नेपालमा वर्तमान न्यायाधीश को हुन् भनेर छ है त। अब यसको हामीले उत्तर लेख्नुपर्ने हुन्छ। यसको उत्तर चाहिँ म तपाईँहरूलाई कमेन्ट बक्समा तपाईँहरूले लेखिदिनु होला र म पनि भन्नेछु। यसको सही उत्तर चाहिँ अप्सन नम्बर 3 प्रकाशमान सिंह राउत भन्ने चाहिँ अहिलेका हाम्रा वर्तमान प्रधान न्यायाधीश छन् है त। यसै गरी साथीहरू अब हामी प्रश्न नम्बर प्रकाशमान सिंह राउत नेपालीको प्रधान न्यायाधीशमा कहिले नियुक्ति भएको थिए? अब हाम्रो वर्तमान प्रधान न्यायाधीश चाहिँ कहिले नियुक्ति भएको थियो हैन त, ऊ चाहिँ कहिले नियुक्ति भएका रहेछन्? यसको अब हामी एन्सर खोज्छौँ। यसको एन्सर चाहिँ तल चारवटा छ, चारवटामा पक्कै पनि एउटा छान्नुपर्ने हुन्छ। यो चाहिँ तत्कालै भर्खर भर्खर है 81 सालतिरै भएको कुराहरू हो हैन। त्यही भएर कति साथीहरूलाई त थाहा होला, यो भर्खर भर्खरको न्युज सुन्ने साथीहरूलाई चाहिँ थाहा हुन सक्छ है त। र पनि म यसको एन्सर भनिदिने नै छु। यसको एन्सर रहेको छ अप्सन नम्बर 1 2081 असोज 20 गते चाहिँ उनी नियुक्ति भएको थिए प्रधान न्यायाधीशमा। को हुन् त? प्रकाशमान सिंह राउत। ल यसै गरी साथीहरू अब हामी प्रश्न नम्बर 5 मा जान्छौँ। प्रश्न नम्बर 5 मा के रहेको छ भन्दाखेरि साथीहरू, प्रश्न नम्बर 5 मा चाहिँ अब हामी प्रकाशमान सिंह राउत नेपालीको कति औं प्रधान न्यायाधीश भएका छन्? यो एकदमै भिभिआई, तपाईहरुले बिर्सिनै नहुने है त। यो चाहिँ बिर्सिनुभयो भने तपाईहरु जानुभयो गोलखाडी। ल, कति औं उन चाहिँ अब प्रधान न्यायाधीश त हुन्, नियुक्ति भएको पनि थाहा भयो हैन, अनि उहाँको नाम पनि थाहा भयो, तर ऊ चाहिँ कति औं चाहिँ हाम्रो प्रधान न्यायाधीश चाहिँ रहेको छन् त्यो चाहिँ अब हामीले यहाँ बुझ्नेछौँ। उनी अब तल सरस्वती मैले चारवटा अप्सन राखिदिएको छु। चारवटा अप्सनमध्ये एक अप्सन चाहिँ हामीले छान्नुपर्ने हुन्छ र यसको सही उत्तर रहेको छ साथीहरू, यसको सही उत्तर चाहिँ अप्सन नम्बर 3, 32औं चाहिँ उनी नेपाली प्रधान न्यायाधीश भएका छन् है त। उनी चाहिँ 32औं चाहिँ है। यसै गरी अब हामी प्रश्न नम्बर 6 मा जान्छौँ। प्रश्न नम्बर 6 मा चाहिँ के रहेको छ भन्दाखेरि राष्ट्रिय बाघ गणना 2078 अनुसार चितवन राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ रहेका छन्? ल, यो पनि भिभिआई नै, यो एकदमै आउने चान्स लोकसेवामा धेरै छ, यो पनि भिभिआई नै छ है त साथीहरू। यसलाई पनि मजाले ध्यान दिएर चाहिँ पढ्नु होला हैन, यसलाई चाहिँ मजाले कपीमा चाहिँ टिप्नु होला है त। अब हामी यसको एन्सर खोज्छौँ। फेरि पनि एकचोटि म प्रश्न पढ्छु है त। राष्ट्रिय बाघ गणना 2078 अनुसार चितवन राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ रहेका छन्? यो चाहिँ 2078 अनुसार है त। त्यतिखेर चाहिँ गणना गर्दाखेरि बाघ चाहिँ कति रहेका छन्? अब यसको हामीले एन्सर खोज्छौँ। यसको एन्सर चाहिँ हाम्रो कति हुन्छ भन्दा अप्सन नम्बर 3 128वटा चाहिँ बाघ रहेको रहेछन् 2078 अनुसार गणना गर्दाखेरि है त। ल साथीहरू, फेरि हामी अब क्वेसन नम्बर 7 मा जान्छौँ। क्वेसन नम्बर 7 मा पनि बाघ सम्बन्धी नै छ। के छ भन्दाखेरि नेपालमा बाघ गणना कति वर्षको अन्तरालमा गरिन्छ? यो पनि एकदमै भिभिआई नै छ। नेपालमा बाघ कति वर्षको अन्तरालमा चाहिँ फरकमा चाहिँ गनिन्छ है त। अब यसको सही उत्तर रहेको छ साथीहरू, यदि थाहा छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट बढाउन नबिर्सिनु होला है त। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2, 4 वर्षको अन्तरालमा चाहिँ हामीले फरकमा चाहिँ हामीले यसलाई गणना गर्छौँ, बाघलाई गणना गर्छौँ है त। ल साथीहरू, अब यसै क्वेसन नम्बर 8 मा के रहेको छ भन्दाखेरि नेपालमा मात्र पाइने फल कुन हो? ल, एकदमै यो पनि तपाईँहरूलाई लोकसेवादेखि प्रहरी जवान अनि सशस्त्र प्रहरी जवान, यसै गरी नेपाल आर्मीहरूको लागि चाहिँ यो सोध्न सक्छ। यो पनि एकदमै भिभिआई नै छ। यो तपाईँहरूलाई कतिलाई यो थाहा होला, किन भन्दा बच्चामा धेरै तपाईँहरूले स्कुलहरूमा चाहिँ हाजिर जवाब खेल्नु भएको होला, त्यतिखेर चाहिँ पक्कै पनि यो क्वेसन चाहिँ तपाईँहरूमाझ उहाँहरूले सोध्नु भएको छ। यसको सही उत्तर चाहिँ के हुन्छ साथीहरू, कमेन्ट गरिदिनु होला है। यो यति पनि जान्नु पर्यो है साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 लप्ची। यसै गरी हामी अब क्वेसन नम्बर 9 मा जाँदैछौँ। क्वेसन नम्बर 9 मा के छ भन्दाखेरि साथीहरू, नेपालमा हालको प्रधानमन्त्री को हुन्? ल, यो पनि तपाईँहरूले चिन्नुपर्ने हुन्छ। हुन त हाम्रो देशमा प्रधानमन्त्री त भनौँ न केही छिनछिनमै परिवर्तन हुन्छ है, छेपारोले रङ फेरे जस्तै प्रधानमन्त्रीहरू पनि चेन्ज भएको भएकै हुन्छन्। उनीहरूलाई सत्ताको आवश्यक मात्रै पर्छ, जनताको केही चासो छैन। उनीहरूलाई सत्ता हातमा लियो भने हुन्छ है भन्ने उनीहरूलाई थाहा छ। उनीहरूले जति पनि शासन र दमन गर्न सक्ने सत्तामा बस्ने हो, बसेर हो, त्यही भएर उनीहरू फेरेको फेरेको गर्छन्। तपाईँहरूलाई नि ए प्रधानमन्त्री कति अब एक दिन प्रचण्ड, एक दिन केपी, एक दिन सेरे, एक दिन प्रचण्ड, त्यही सुन्नु त हो नि होइन। त्यो तिनवटामा कोही हुँदैनन् र अप्सनहरू पनि टन्नै छन्। यसै गरी नेपालको हालको प्रधानमन्त्री अहिले तत्कालको चाहिँ यो प्रधानमन्त्री चाहिँ को छन् भन्दाखेरि अप्सन नम्बर 2 केपी ओली। र यसै गरी साथीहरू अब हामी प्रश्न नम्बर 10 मा जान्छौँ। प्रश्न नम्बर 10 मा चाहिँ के छ भन्दाखेरि नेपालमा हालको गृहमन्त्री को हुन्? यो पनि एकदमै महत्त्वपूर्णै छ, अहिलेको भिभिआई नै हो होइन, भिभिआई नै छ यो पनि। नेपालमा अहिले तत्कालको प्रधान गृहमन्त्री चाहिँ को हुन् त है त? यसको अप्सनहरू चारवटा देख्न सक्नुहुन्छ, नारायण काजी श्रेष्ठ, रवि लामिछाने, रमेश लेखक, कमल थुलुङ। यसको चाहिँ राइट एन्सर चाहिँ रहेको छ अप्सन नम्बर 3 रमेश लेखक।
अहिलेको गृहमन्त्री चाहिँ रमेश लेखक छ, जुन चाहिँ काङ्ग्रेसको हो है त। र यसै गरी अब साथीहरू हामी प्रश्न नम्बर 11 मा जान्छौँ। प्रश्न नम्बर 11 मा चाहिँ के रहेको छ भन्दाखेरि नेपालको नक्सा जस्तै आकार भएको जिल्ला कुन हो? यो कतिलाई थाहा हुन सक्छ है त। ल, यो पनि इम्पोर्टेन्ट नै आयो। नेपालको जस्तै आकार भएको जिल्ला चाहिँ कुन हो त है त। जस्तै यो अप्सन नम्बर 1 मा भोजपुर, 2 मा बागलुङ, 3 मा मुस्ताङ, 4 मा खोटाङ। र यसको सही उत्तर चाहिँ साथीहरू रहेको छ अप्सन नम्बर 2 बागलुङ। यस बागलुङ यो होइन है त, बागलुङ। र यसै गरी साथीहरू अब हामी जानेछौँ क्वेसन नम्बर 12 अथवा 12 मा, नेपालको राष्ट्रिय खेल कुन हो? ल, यो पनि इम्पोर्टेन्ट छ, कतिलाई थाहा होला। यो पनि भिभिआई नै लगाइदिएँ मैले, यो भिभिआई यो नोट गर्नु होला, यो सम्झिनु होला, यो जताततै यो सम्झिराख्ने हो क्या, कसैले फ्याट्ट केही भनिहाल्यो भने यति त थाहा छ नि त भन्ने हुन्छ नि त होइन, कुनै न कुनै ठाउँमा काम लाग्छ यो। अहिलेको नेपालको हालको खेल, राष्ट्रिय खेल चाहिँ तपाईँको के रहेको छ भन्दा भलिबल, फुटबल, क्रिकेट, डन्डीबियो। पहिला चाहिँ डन्डीबियो थियो होइन, अप्सन नम्बर 4 थियो पहिला पहिला, तर अहिले हालमा चाहिँ चेन्ज भएर भलिबल रहेको छ, अप्सन नम्बर 1 है त। र साथीहरू यसै गरी अब हामी जानेछौँ क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 मा चाहिँ के रहेको छ भन्दाखेरि सगरमाथा कुन जिल्लामा पर्छ? ल, यो त सबैलाई थाहा हुने कुरा हो है त। यसको चाहिँ एन्सर तपाईहरुले कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त, कमेन्ट गर्नुहोला है त। म त्यही भन्न चाहन्छु, यसलाई चाहिँ मैले तपाईहरुको जिम्मामा छोडिदिएँ। यतिमध्ये चाहिँ सगरमाथा कुन जिल्लामा पर्छ, ल कमेन्ट गर्नुहोला है त। यो लास्ट क्वेसन होइन, तर पनि मैले यो क्वेसन चाहिँ तपाईहरुको हातमा जिम्मा दिएँ। यसै गरी साथीहरू अब हामी क्वेसन नम्बर 14 मा जाँदैछौँ र 14 मा क्वेसन के रहेको छ भन्दाखेरि यो चाहिँ जिल्लामा अवस्थित सम्बन्धी रहेको छ यो प्रश्न हैन। यो चाहिँ प्रश्न म पढ्न गइरहेको छु। भोजपुरको सबैभन्दा बढी रुद्राक्ष उत्पादन हुने ठाउँ कुन हो भनेर भनेको छ। यो क्वेसन चाहिँ तपाईहरुलाई कतिलाई भोजपुरबाट हेर्दै हुनुहुन्छ भने त तपाईहरुलाई धेरैले थाहा हुन्छ, अथवा भोजपुर बाहिर नजिकैको छिमेकी जिल्लाबाट हेर्दै हुनुहुन्छ भने थाहा पनि हुनसक्छ हैन, कहीँ कोही सुन्नुभएको हुनसक्छ। र यसको उत्तर पनि म भन्नेछु। यसको सही उत्तर रहेको छ साथीहरू, यहाँ चाहिँ अप्सन पनि म सुनाउँछु तपाईहरुलाई, सालपासिली चुङ, दोभाने, आमचोक, दिङ्ला। ल, यसको सही उत्तर चाहिँ रहेको छ साथीहरू अप्सन नम्बर 4 दिङ्ला है त, अप्सन नम्बर 4 दिङ्ला। यसै गरी अब हामी अन्त छौँ। 15 प्रश्नमा के छ भन्दाखेरि 15 प्रश्नमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? ल, सानो जिल्ला यो पनि भिभिआई, यो कतिलाई थाहा होला कतिलाई थाहा छैन होला, यो हेर्नु होला है त। सो नेपालको सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो? सबैभन्दा सानो जिल्ला चाहिँ अब अप्सनहरू काठमाडौँ, भक्तपुर, ललितपुर, भोजपुर। अब यसै गरी हामी यसलाई हेर्नेछौँ। यसको सही उत्तर भनेको चाहिँ भक्तपुर रहेको छ, नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर। ल त साथीहरू, कस्तो लाग्यो भिडियो? अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद हैन। अनि मैले जति पनि प्रश्नहरू उत्तरहरू दिएको छु यो चाहिँ तपाईँहरूलाई एकदमै धेरै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्, जुन चाहिँ तपाईँले कपीमा टिपेर राख्नुहोला। यदि लोकसेवा, खरिदार हैन, सुब्बा सरहको पनि यसमा सम्बन्धित प्रश्नहरू आउँछन् है त। अनि पुलिस जवान भयो, नेपाल सशस्त्र प्रहरी जवान भयो, यसै गरी आर्मी जवान भयो है त, उहाँहरूको लागि चाहिँ यो धेरै धेरै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो कस्तो लाग्यो अन्तिममा कमेन्ट पनि गर्न नबिर्सिनु होला। कमेन्ट तपाईँहरूले धेरै गर्नु मैले भनिसकेँ, त्यो एन्सरको कमेन्ट थियो र भिडियो कस्तो मन पर्यो भने चाहिँ एक कमेन्ट गर्नुहोला र लास्टमा चाहिँ कमेन्ट गर्दाखेरि चाहिँ एउटा पानाको इमोजी छोड्नु नबिर्सिनु होला है त साथीहरू। ल सबैलाई माया, ओके बाई बाई भन्दै आजकोबाट।